छजना हुँदाखेरि उहाँले अब हामीलाई आलु उसिनेर दिनुभयो। त्यति बेला दुःख थियो, 1986।
तर मैले सुनेको थिइनँ भनौँ न, अब नसुनेको कुरा सुनेको थिइनँ नै भन्नुपर्छ।
मुनि तल स्टेप बाई स्टेप एउटा हामी चाहिँ अनुशासनबद्ध एउटा गाउँ भएर होला है, त्यसले गर्दा यसलाई कठिनाइ त्यति छैन। र
आफूले आफूलाई खुसी लागिरहेको छ कि हामी एउटा यस्तो राम्रो समाजमा जन्म लिनु पाउँदाखेरि, किनभने
रात दिन खटेर, सब आफ्नो लागि केही नसोचेर अरूको लागि सोचेर उहाँले गर्दाखेरि यस समाजलाई प्रगतिमा अघि बढाइरहेका छन्।
समाजमा एकदमै लाइट्सहरू लाएर, फुलहरूले सजाएर डेकोरेसन गर्छ।
नमस्कार, तपाईँ वाउ सिक्किम हेर्दै हुनुहुन्छ। दर्शकलाई आज भने हामी फेरि पनि पश्चिम सिक्किमको निकै टाढो चियो भन्ज्याङदेखि तल जो उत्तरे अनि चियो भन्ज्याङको बिचमा स्थित सोपाखा गाउँ छ, यहाँ लिएर आएको छौँ। सम्पूर्ण दर्शकलाई जानकारी भएकै कुरा हो, अहिले भने विशेष सिक्किम राज्यमा साथै नेपाली जनजातिमा एउटा ठुलो चाड आइरहेको छ, जो चाड दीपावलीको चाड हो, जुन चाडमा विशेष हिन्दू धर्मावलम्बी जनजातिले धेरै मान्यता दिएर यस चाडमा भव्यसँग मनाउने गर्दछ। यसै क्रममा आज भने वाउ सिक्किमको टिम सोपाखामा आइपुगेको छ, जहाँका समाजले के कस्ता प्रकारले अथवा समाजको गाउँमा भएका मानिसहरूले कस्तो प्रकारले यस अहिलेको नेपालीले मानिने ठुलो भव्य यस चाडलाई कस्तो प्रकारले मनाउँदैछ, यो विषय लिएर रिपोर्ट कलेक्ट गर्नको निम्ति हामी आएको थियौँ। यसै सन्दर्भमा आज पनि हामी यहाँनिर 1987मा स्थापना भएको एउटा सोपाखा समाजमा आइपुगेको छौँ, जहाँका अध्यक्ष अहिले भने सिएम लिम्बू हुनुहुन्छ, जो चङ्खमान लिम्बू भनेर चिनिने गर्दछ। उहाँको नेतृत्वमा चलिरहेको यस सोपाखा समाजले कस्तो प्रकारले यस अहिलेको समयको हिन्दू धर्मावलम्बीको दीपावली यस चाडलाई मनाउँदैछ भन्ने विषयलाई हामीले विभिन्न प्रकारले बातचित गरेका छौँ। दर्शकलाई यो जानकारी गराउन चाहन्छु, हामीले यहाँ भित्र के कस्ता रहेको छ, साथै सोपाखा समाज सुरु भएको 1987देखि अहिलेसम्म के कस्तो प्रकारले चलिआएको छ, उक्त विषयमाथि हामीले यसै सोपाखा समाजको सदस्यहरूसँग बातचित गरेका छौँ। यसै अवसरमा हामीलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई हामी दीपावलीको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको रिपोर्ट यहाँलाई हामी सोपाखाबाट लिइरहेका छौँ। यस्तै अन्य खबर र जानकारी हजुरहरूको अगाडि हामी लिएर आउने नै छौँ। त्यस बेलासम्म हेर्दै गर्नुहोला वाउ सिक्किम। क्यामेरा पर्सन जीवनको साथमा म मार्टिस राई।
विशेष गरेर हाम्रो यो सोपाखा समाज कल्याण समिति पश्चिम सिक्किम मानेबुङ देन्ताम क्षेत्र अन्तर्गत यो एकदमै सुदूर इलाकामा पर्छ। यो हाम्रो नेधाम जस्तो पवित्र धाम अनि शनिधाम जस्तो पवित्र धामको कोखमा 1987 सालमा जन्म लिएको यो हाम्रो सोपाखा समाज कल्याण समिति र यो समाजलाई जन्माउनुमा अति आदरणीय है, पूजनीय बाबाहरू, दिदीहरू, आदरणीय दिदीहरू, दाजुहरू हुनुहुन्थ्यो। उहाँहरूले जन्माइराख्नु भएको 1987 सालमा। र आजसम्म हामीले यसरी यो सुचारू रूपले सञ्चालन गर्दैछौँ। र आज यो समाजलाई यहाँसम्म उन्नति प्रगति ल्याउनुको कारण विशेष गरेर हाम्रो एडभाइजर सरहरू, हाम्रो प्रिन्सिपल सरहरू हुनुहुन्छ है, हाम्रो सरहरू हुनुहुन्छ, सबै प्रायः जस्तो सरहरू हाम्रो मेरो एडभाइजर सर। र अन्त यो यङ भाइ बहिनीहरू जस्तो एक्जिक्युटिभ भाइहरू एकदमै प्रोएक्टिभ छ यहाँको समाजको। र हामीले के गर्नुपर्छ भने मलाई उल्टा सुझाव सल्लाह दिन्छ। र यसरी हामीले सुझाव सल्लाह लिएर हामी सबैजनासँग सल्लाह समीक्षा गरेर चाहिँ यो समाजलाई चाहिँ हामी अगाडि बढाउनुपर्छ, किनभने यो एकदमै पुरानो समाज छ, सायदै मानेबुङ देन्ताम क्षेत्रको पुरानो समाज छ र अहिलेसम्म चाहिँ हामीले यसलाई सुचारू रूपले सञ्चालन गरिरहेछौँ। र विशेष गरेर यो हामीले दीपावली आउने है, आगामी यो 2023को दीपावलीको है पावन अवसरमा सबैजना मङ्गलमय शुभकामना दिन चाहन्छ है सोपाखा समाज सम्पूर्ण फ्यामिलीकोबाट। र विशेष गरेर हामीले यो चाहिँ तपाईँको यो दीपावलीमा चाहिँ हामीले इन्भिटेसन पुरा आउँछ है बाहिरदेखि। अब सोपाखा समाजमा हामी कल्चर ल्याउँछौँ भन्छ, यहाँनिर चाहिँ कुनै हलहरू यो हाम्रो जिपियुमा छैन, यो एउटा सानो समाजको हल छ। र यसले गर्दाखेरि यहाँ हामीले सबै गाउँको प्रोग्राम चाहिँ हामीले एउटा सोसाइटीभित्र पर्ने गाउँको प्रोग्राम चाहिँ यहाँनिर हामीले मिलाउँछ सधैँ नै। र यसरी हामीले योपालि चाहिँ भाइ बहिनीहरूले भने अब एकदमै यसलाई चाहिँ अब योपालि अलिक समाज भवन है, हामीले अस्ति भर्खरै मात्रै सिक्किमको सम्माननीय मुख्यमन्त्री सिएम साहब पनि आएर हामीले यहाँनिर इनोग्रेसन गरेको, उहाँले नवीकरण है, रिनोभेसनको पैसा पनि दिनुभएको थियो। र यसरी हामीले सबै गरेर चाहिँ यहाँनिर यो पालि नयाँ तरिकाले गरौँ भनेर भाइहरूले सल्लाह दिए। विशेष गरेर मेरो एक्जिक्युटिभ भाइहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु र उहाँहरूले गर्दाखेरि चाहिँ ल हामी योपालि सजाउनुपर्छ र प्रोग्राम जति पनि आउँछ, यहाँ पाँच छवटा प्रोग्रामहरूको लेटर हामीले अगुवै आइसकेको छ। र यसलाई हामीले चाहिँ अब राम्रोसँगले है, उहाँहरूको कल्चर टाढा टाढा आउनेहरूलाई चाहिँ सबै यहाँको बुढाबुढी, बुढापाकाहरू, सिनियर सिटिजन्सहरू छ, सबैलाई हामीले यहाँभित्र हलमै गरेर चाहिँ म्यानेज गरेर चाहिँ गर्नुको लागि चाहिँ यहाँ भाइ बहिनीहरू विशेष गरेर यति साह्रो खट्नु भएको छ। भाइहरू हिजोदेखि अस्तिदेखि पुरा साफ सफाइ गरेर यो गर्नुभएको छ। यो चाहिँ हाम्रो दीपावलीको उपलक्ष्यमा चाहिँ हामीले चाहिँ यो चाहिँ अब कल्चर प्रोग्रामको चाहिँ यहाँ देखाउनुको लागि चाहिँ तयारी पारेको।
पर्ने हुन्छ। आमा, दाजुभाइ सबैलाई तपाईँले एउटै वर्गमा हेरेर समाजलाई अगाडि बढाउनु, अगाडि नेतृत्व दिनुपर्ने हुन्छ। नेतृत्व दिने यात्रामा सर, कस्तो खालके उचाइ चौडाको कुराहरू आउँछ, के भन्नुहुन्छ सर?
विशेष गरेर यो समाजलाई हामीले अहिले सञ्चालन गरिरहेछ र यो चाहिँ हाम्रो एउटा सोसाइटी बेस्ड गाउँ भएको कारणले गर्दा यसलाई त्यति कठिनाइ छैन, किनभने कतिवटा कुराहरू त हामीले झेल्नुपर्छ। तर पनि हाम्रो यो सिनियर्स एडभाइजर्सहरू, यहाँ हाम्रो जो सरहरू, प्रिन्सिपल सरहरू, डेपुटी डाइरेक्टर हाम्रो सरहरू हुनुहुन्छ, एचएम सरहरू हुनुहुन्छ, हाम्रो एफआई साहबहरू, धेरै सरहरू यहाँनिर हुनुहुन्छ। उहाँहरूकोले पहिला यसरी सुचारू चलाएर आयो र त्यसले गर्दाखेरि चाहिँ हाम्रो एउटा अब सिनियरिटी बेस अथवा सोसाइटी बेस्ड गाउँको भएको कारणले गर्दा जब दाजुहरूले पहिला चलाएर आयो, त्यसले गर्दा त्यो ट्रेन्ड चाहिँ अहिलेसम्म हाम्रोमा यहाँनिर चलिरहेछ। सबैभन्दा बेस्ट यहाँको सोसाइटीको यो गाउँको चाहिँ त्यो चाहिँ एउटा डिसिप्लिन, अनुशासन है। अब दाजुहरूले भनेको कुरा हामीले सुन्दै आयौँ र यसरी दाजुहरूले गरे उहाँको कार्यकालमा। अब अहिले मलाई यहाँनिर प्रेसिडेन्ट बनाएको छ र मैले जो जो कुरा निर्देशन दिन्छु, म एडभाइजर सल्लाह गरेर भाइहरूले फेरि उहाँहरूले पनि यसरी सुन्दै आउँछ। अब म पछाडि पनि फेरि जो जो आउँछ है प्रेसिडेन्ट, यहाँको यङ पढेको भाइ बहिनीहरू हुन्छ, उहाँहरूले पनि मुनि तल स्टेप बाई स्टेप एउटा हामी चाहिँ अनुशासनबद्ध एउटा गाउँ भएर होला है। त्यसले गर्दा यसलाई कठिनाइ त्यति छैन र कठिनाइ मतलब अब अलिकति कतिवटा कुरामा त हुन्छ र त्यसमा हामीले अब है सबैपट्टिबाट सपोर्ट गरेर सल्लाह सुझाव माग्नु पर्छ। विशेष यहाँनिर पढेको भाइ बहिनीहरू, भाइहरू छ, बहिनीहरू छ है, एकदम पढेर बसेको भाइ बहिनीहरू छ, उहाँहरू पनि एकदमै पोजिटिभनेस छ है, एकदमै राम्रो उहाँको सकारात्मक सोचले गर्दाखेरि आज गाउँ सोपाखालाई चिन्छ। र म उहाँहरूले अघि मेरो यो एक्जिक्युटिभ भाइले, ओमाङ भाइले भनेको जस्तै है, मलाई पनि यो सोपाखा समाजमा जन्म लिएर है, यो सोपाखा समाजको नाममा जोडिनु पाउँदा म पनि एकदमै भाग्यमानी मान्छु। किनभने दाजुहरूले यति साह्रो दुःख गरेको छ। जब पहिला त यहाँनिर रोड थिएन, जुगा भुस्ना जङ्गा है गोठमा बसेर रात दिन गरेर उयो गरेको छ। र यस्तै प्रकारले हामीले नयाँ नयाँ आयामहरू जस्तै यहाँको भाइ बहिनीहरू पढेको बेरोजगार भएर जाँड रक्सी, खैनी, सुर्ती, बेडी, चुरोट, सिगरेट, तमासु इत्यादि नराम्रो लततिर चाहिँ नलागोस् भन्ने हाम्रो यो एउटा सोसाइटीको मेन अभियान हो। र यसमा चाहिँ पढेका भाइ बहिनीहरू पनि सबैजना एकदमै युनाइटेड छ। यहाँ माथि इटिटी हल हामीले राखिदिएको छ, यहाँ बेलुका 12 बजीसम्म खेल्छ है। त्यसरी यहाँनिर एकदमै अब यो रिक्रिएसनल है उहाँहरूलाई होस् है, पढेकोहरूलाई फ्रस्ट्रेट नहोस् भन्ने एउटा सोसाइटीको अभियान हो। र यसरी यहाँनिर अहिले त्यति हाम्रोमा अहिले राम्रै छ, यसले त्यति कठिनाइ छैन।
यसमा चाहिँ हामी यसरी हाम्रो समाज प्रगतिमा अघि बढिरहेको देख्दाखेरि म एकदमै खुसी लाग्छ मलाई। र विशेष गरेर यो हाम्रो सोपाखा समाज कल्याण समिति यसरी प्रगतिको मार्गमा अघि आउनुमा हाम्रो सोपाखा समाज कल्याण समितिका सभापति हाम्रो सिएम लिम्बू सर हुनुहुन्छ। उहाँको नेतृत्वमा यो एकदमै हाम्रो समाजलाई उहाँले रात दिन खटेर सब आफ्नो लागि केही नसोचेर अरूको लागि सोचेर उहाँले गर्दाखेरि यो समाजलाई प्रगतिमा अघि बढाइरहेको छ। यसमा म हाम्रो समाजको सभापति सिएम लिम्बू सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै यो सोपाखा समाज कल्याण समिति जस्तै आज है सिक्किममा धेरै सोसाइटीहरू छ, समाजहरू छ, सङ्गठनहरू छ। र यसरी नै उहाँहरूले पनि एकदमै समाजमा जोडिएर आफ्नो समाजलाई प्रगति अघि बढाउने म यो अघि बढोस् भन्ने म यो चाहन्छु।
म्याम, तपाईँ विभिन्न ठाउँहरूमा स्वरको धनी अनि धेरै मानिसहरूले रुचाएको पनि हुनुहुन्छ। साथै तपाईँको आफ्नो यस समाजमा छुट्टै हामीले समाजको एन्थम पनि देख्यौँ। यो निकाल्नुको मेन उद्देश्य के छ? के विचार लिएर तपाईँले समाज एन्थमहरू सुरु गर्नुभएको छ?
अब यो चाहिँ खास म पहिल्यैदेखि समाजको कामहरू गर्दै आएको हो। अब समाजमा के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कसरी समाज अगाडि बढाउनुपर्छ भनेर थाहा पनि छ। साथसाथै यसमा चाहिँ अब हाम्रो समाज प्रेसिडेन्ट सिएम सर हुनुहुन्छ, उहाँले चाहिँ यसपालि मलाई भन्नुभयो, समाज एन्थम एउटा कम्पोज गर्नु दिदी, समाज एन्थम निकाल्नुपर्छ, हामीले गर्नुपर्छ भन्नुभएर चाहिँ मैले चाहिँ त्यही आधारमा चाहिँ बनाएर गएको हो।
यो कतिको महत्त्वपूर्ण छ यो समाज एन्थम अथवा यो समाज एन्थम निक्लिँदाखेरि?
यो चाहिँ समाज एन्थम चाहिँ मैले आजसम्म चाहिँ हुनु चाहिँ छनु चाहिँ छ होला कतै, तर मैले सुनेको थिइनँ भनौँ न, अब नसुनेको कुरा सुनेको थिइनँ नै भन्नुपर्छ। अनि मेरोमा पनि त्यति अब यो समाज एन्थम गाउनु चाहिँ आइडिया चाहिँ थिएन हो। यो समाज प्रेसिडेन्टले भन्नु, समाज प्रेसिडेन्टलाई थाहा थियो होला सायद, कतै सुन्नुभएको थियो कि आफ्नै मनबाट निकाल्नुभयो कि यो चाहिँ गाउनुपर्छ भन्नुभएर चाहिँ उहाँकै आधारमा बनाएको।
वाउ सिक्किमलाई धन्यवाद। यो समाज चाहिँ 1987 मा इस्टाब्लिस भएको र यो समाज कसरी सुरु भयो मैले अलिकति भन्नुपर्छ। र त्यति बेला हाम्रो यहाँ जोरबुटे भन्छ यहाँमाथि हाम्रो सिनियर दाजु हुनुहुन्छ लालमान सुब्बा, जो उहाँ रिटायर्ड टिचर हुनुहुन्छ, र उहाँको घरमा उहाँले इनिसिएट लिनुभयो। हामी त अलि सानो थियौँ, म टिचर त भएको थिएँ तर म 19 वर्षको मात्रै थिएँ त्यति बेला कुरा, र त्योसँग अरू टिचरहरू पनि थिए। र हाम्रो दाजु अलिकति 25-26 वर्षको हुनुहुन्थ्यो, उहाँ पनि टिचरै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो र यहाँ हामीले एउटा समाज खोल्नुपर्छ, भाइहरू आउनुहोस्। र त्यति बेला हामी को को भेला भएको थियौँ भन्दा एकजना जसलाल सुब्बा भन्ने त्यहाँ पर जोरबुटेको, उहाँ पनि रिटायर हुनुभयो, एउटा टिचर जिटीबाट। त्यसपछि वीरबहादुर, उहाँ पनि रिटायर हुनुभयो। र एकजना भीम साम्पाङ भन्ने थियो यहाँ पर सिंहडाँडामा राई, उहाँ चाहिँ बित्नुभयो पहिले नै एक्सिडेन्ट भएर। त्यस पछाडि म थिएँ एकजना, र एकजना हाम्रो यहाँ बिर्खाबहादुर सुब्बा भन्ने, उहाँले फेदाङमा हुनुहुन्छ, एकदम रिनाउन्ड फेदाङमा। र सबै हामी छजना भएर यो समाजलाई खडा गऱ्यौँ। छजना हुँदाखेरि उहाँले अब हामीलाई आलु उसिनेर दिनुभयो। त्यति बेला दुःख थियो, 1986-87 को कुरा हो। र त्यस पछाडि हामीले समाज खडा गरेपछि हामी लगातार लाग्यौँ। अब यो सोपाखा समाज कल्याण समिति र त्यसलाई अगाडि हामीले सोपाखा तिन तारे क्लब भनेर हामीले त्यो दिन घोषणा गरेको थियौँ। तर पछाडि तपाईँको रेजिस्ट्रेसन हुने टाइममा वेलफेयर डिपार्टमेन्टबाट रेजिस्टर हुने हुँदाखेरि चाहिँ यसको नाम अलिकति वेलफेयरसँग जोडेको हुनुपर्छ भनेर सोपाखा समाज कल्याण समिति, वेलफेयर सोसाइटी भनेर सोपाखा समाज कल्याण समितिमा चाहिँ 1987 मा यो रेजिस्ट्रेसन भयो। र त्यति बेला यति साह्रो दुःख थियो। सबै गरेर हाम्रो अब दाजुहरू हुनुहुन्थ्यो, जम्मै 15-20 जना हुन्थ्यौँ। बिचराहरू अहिले जस्तो थिएन। त्यति बेला हामी मिटिङ गर्दाखेरि तपाईँको दिउँसो हुँदैन थियो, सबै भ्याउँदैन थियो, बेलुका 6 बजी, 7 बजी। र यस्तो हामीले कानुन बनाएको थियौँ, कम्पलसरी मिटिङमा एटेन्ड हुनैपर्ने। बिचरा विशेष गरेर त्यति बेला बेसी दाजुहरू, साथीहरू तपाईँको गोठहरू राखेर बसेको थियो। र त्यो गोठबाट राति बिचराहरू बर्खा मासको टाइममा गाई दुहेर राति जुगाले टोक्दै टोक्दै पनि मिटिङ एटेन्ड गर्थ्यो। डेली हुन्थ्यो त्यस्तो मिटिङ, एक दिन होइन। हामीले डेली गर्नै पर्ने, डेली गर्नै पर्ने समस्या हुन्थ्यो। पैसा रुपियाँ एकै पैसा थिएन र हामी टिचर थियो, एक दुई पैसा हामी टिचरहरूले ठेल्दै जान्थ्यौँ र गाउँमा पैसा उठाउनु साह्रो पर्थ्यो र एक दुई रुपियाँ उठाउनु साह्रो। त्यसरी समाज हामीले खडा गर्दै गर्दै ल्यायौँ। र यो समाजले हामीले सुरुमा कहाँ ध्यान दियौँ भने हामीले हाम्रो समाज नबिग्रोस् र समाजमा झैझगडा नहोस्, नानीहरू नबिग्रोस् र बेसी तपाईँको नानीहरू जाँड रक्सी खाएर, सिगरेट बिडी खाएर नानीहरू नाता यताउति नबिग्रोस्। र अहिले पनि त्यही हाम्रोमा अहिले त्यही नै हामीले पछ्याएर हाम्रो थिम नै त्यो हो कि हाम्रो समाजमा चाहिँ नानीहरू नबिग्रोस् भन्ने हाम्रो समाजको थिम हो। र अरू अरू सबैले कतिले दुःख गरे, के गरे, त्यो त अब भन्न सकिँदैन। र अहिले ल्याउँदा ल्याउँदै हामीले हाम्रो यहाँ भाइहरूलाई हामीले जिम्मा दियौँ। र अहिले हाम्रो वर्तमान हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ चङ्खामान लिम्बू, र उहाँ भयङ्कर एक्टिभ हुनुहुन्छ र उहाँ एकदमै मिलनसार हुनुहुन्छ। र त्यसले गर्दा उहाँले सबै भाइ बहिनीहरूलाई एक गरेर राख्ने, अनि ठुलाहरूलाई कसरी राख्नुपर्छ, सानोहरूलाई कसरी राख्नुपर्छ, मिटिङ कसरी गर्नुपर्छ भन्ने सबै कुराहरू उहाँलाई याद भएको कारणले गर्दा उहाँले ठुलो ठुलो कार्यक्रमहरू अहिले गरिसकेको छ। र हामीलाई त त्यति अहिले काम लगाउँदैन, उहाँहरूले एडभाइजर भन्नुहुन्छ, आउनुहुन्छ, सजेसन माग्नुहुन्छ, सुझाव माग्नुहुन्छ, आइदिनुहुन्छ भन्छ, हामी आउँछौँ। एक दुई पैसा अब पैसा रुपियाँको खर्च भने हामी सघाउँछौँ, नभए सबै हाम्रो नानीहरूले गर्छ। र अहिलेसम्म यो कायम छ। र अहिलेसम्म हाम्रो समाजमा त्यति साह्रो नानीहरू बिग्रेको छैन, जाँड रक्सी खाएर तमास गरेको छैन र सिगरेट बिडी खाएर तमास गरेको छैन। यसलाई चाहिँ कायम राख्ने हाम्रो सबैभन्दा ठुलो उद्देश्य हो र अहिलेसम्म उद्देश्य भइरहेको छ, यो गरिराखेको छ र अहिले राम्रो छ।
हामी खुसी छौँ, हामी केही गर्नु पर्दैन, हामीले बाटो बनाइराख्यौँ। अहिले सबै हाम्रो भाइ बहिनीले पछ्याएको छ, छोराछोरीले पछ्याएको र हामीलाई ढुक्कै छ अहिले समय उहाँहरूले गर्छ। र धन्यवाद।
हजुर, सर्वप्रथम चाहिँ वाउ सिक्किमलाई एकदमै धन्यवाद छ। र विशेष गरी यो हाम्रो यो दिवाली प्रोग्रामको विषयमा भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर बाहिरबाट इन्भिटेसन आउँछ, उहाँहरूले हामी यहाँ आएर यस सोपाखा समाज भवनमा हामी प्रोग्राम राख्छौँ भन्ने उहाँहरूको चिठी आउँछ र त्यस पश्चातै हामीले त्यसको लागि चाहिँ तयारी चाहिँ अब यस प्रकार गर्छौँ भने हामी यहाँनिर समाजमा एकदमै लाइट्सहरू लाएर फुलहरूले सजाएर डेकोरेसन गर्छौँ। र त्यसपछि हाम्रो के छ भने चाहिँ यहाँनिर अब उहाँहरूले प्रोग्राम लिएर आउँदाखेरि चाहिँ हामीले केही कन्ट्रिब्युट गर्नुपर्ने कुराहरू हुन्छ, दान गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ हामीले चाहिँ एकदमै 1 विक अगाडिदेखि नै समस्त प्रत्येक घरमा चाहिँ अब कुनै एउटा एमाउन्ट तोकेर चाहिँ हामीले कलेक्टिभली कलेक्ट गर्छौँ र त्यस एमाउन्टलाई चाहिँ हामीले जो पनि बाहिरबाट प्रोग्राम कल्चरहरू लिएर आउनुहुन्छ उहाँहरूमा हामीले दान गर्छौँ। र त्यसको लागि चाहिँ हामी यो समाजभित्र जति पनि एक्जिक्युटिभ छन्, मेम्बरहरू छन्, उहाँहरूसित एकदमै भाग भाग लगाएर कामहरू छुट्याएर, जस्तै यो डेकोरेसनको एक भाग एउटा ग्रुपलाई दिन्छौँ र सरसफाइको लागि एक भागलाई दिन्छौँ र त्यसरी नै हामीले यो डोनेसन कन्ट्रिब्युसन कलेक्ट गर्नको लागि एक भागलाई दिन्छौँ र छोरी चेलीहरू जो पनि हुनुहुन्छ उहाँहरूले पनि यहाँ सजावटीमा उहाँहरूको ग्रुप छ र त्यसरी नै हामीले यस दिवाली प्रोग्रामलाई चाहिँ हामीले सफल बनाउँछौँ।
म त सर्वप्रथम चाहिँ यति चाहिँ आफूले आफूलाई खुसी लागिरहेको छ कि हामी यो एउटा यस्तो राम्रो समाजमा जन्म लिनु पाउँदाखेरि, किनभने यो समाजको निम्ति चाहिँ हाम्रो एडभाइजर अनि अहिलेको वर्तमान यो प्रेसिडेन्टले पनि अति नै राम्रो काम गरिरहेको छ। अन्त उहाँहरूको निर्देशनमा हामीले पनि एउटा एक्जिक्युटिभ भएर काम गर्नु पाउँदाखेरि आफूले आफूलाई भाग्यमानी ठानेको छौँ र यो समाजले हामीलाई धेरै उन्नति अनि प्रगति गरेको हामीले महसुस गरिरहेछौँ र यो समाजको माध्यमबाट हामीले पनि धेरै कुराहरू सिक्नु पाइरहेछौँ। अहिले अब धेरै टाढो टाढो यो समाजकैले गर्दाखेरि हामीलाई चिनिरहेको छ। सोपाखा भनेको के एउटा दुर्गम जग्गामा एउटा समाजले चिनिरहेको छ। त्यसले गर्दा यो विशेष गरेर हामी चाहिँ यो समाजको प्रेसिडेन्टलाई चाहिँ हामी स्पेसली चाहिँ हाम्रो उहाँलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँले अब कति उयो दुःख कष्ट गरेर आज यो समाजले यो स्तरमा पुऱ्याएको छ जस्तो मैले चाहिँ महसुस गरिरहेको छु।
अघि बढौँ,
बढौँ, अघि बढौँ।
हातमा हात काँधमा काँध मिलाई समाजको प्रगति गरौँ।
हातमा हात काँधमा काँध मिलाई समाजको प्रगति गरौँ।
सानोलाई माया गरौँ, ठुलोलाई इज्जत गरौँ।
सानोलाई माया गरौँ, ठुलोलाई इज्जत गरौँ।
मानिस हामी मानिस भई समाजमा बाँचौँ।
मानिस हामी मानिस भई समाजमा बाँचौँ।
राम्रो राम्रो बानी सिकौँ, नराम्रो बानी छोडौँ।
राम्रो राम्रो बानी सिकौँ, नराम्रो बानी छोडौँ।
अरूको दुःखमा साथ दिई पुण्य काम गरौँ।
अरूको दुःखमा साथ दिई पुण्य काम गरौँ।
हातमा हात काँधमा काँध मिलाई समाजको प्रगति गरौँ।
हातमा हात काँधमा काँध मिलाई समाजको प्रगति गरौँ।
मानिस हामी मानिस भई समाजमा बाँचौँ।
मानिस हामी मानिस भई समाजमा बाँचौँ। समाजमा बाँचौँ। समाजमा बाँचौँ।
सर, हामी विशेष समाज घरहरूमा यस्तो स्ट्रक्चरहरू राखेको देख्दैनौँ, तर यहाँ छुट्टै नौलो प्रकारले तपाईँले राख्नु भएको छ नि, के हो बताइदिनुहोस् न।
र यो चाहिँ यहाँनिर चाहिँ विशेष गरेर यहाँनिर हाम्रो सोसाइटीमा लिम्बू समुदाय बेसी छ र लिम्बू समुदाय छ र हाम्रो यहाँनिर लिम्बू ल्याङ्ग्वेज आफ्नो भाषाको भाषिक शिक्षकहरू बेसी छ। जस्तै यहाँनिर लिम्बू ल्याङ्ग्वेज टिचर चाहिँ तपाईँको 12-13 जना हुन्छ। त्यसले गर्दाखेरि सबै लिम्बू समुदायको लिम्बू आफ्नो भाषाको टिचरहरूले शिक्षकहरूले चाहिँ यो चाहिँ यसरी हामी एउटा फेदाङ्मा सिट है बनाएर है, हामीले अब दुखाइ काममा चाहिँ हामीले विशेष गरी यो युज गर्नुपर्छ हाम्रो रीतिरिवाज मुताबिक। र यसो गर्दा चाहिँ हाम्रो सबै सुब्बाको लिम्बू ल्याङ्ग्वेज टिचरहरूले चाहिँ उहाँहरूले, सरहरूले चाहिँ, सबैजना एडभाइजर सरहरूले चाहिँ उहाँहरूको स्यालेरीदेखि चाहिँ आफ्नो स्यालेरीदेखि काटेर चाहिँ उहाँहरूले पैसा उठाएर चाहिँ यो चाहिँ बनाएर चाहिँ यो चाहिँ हामीले मोडिफाई गरेर समाजलाई चाहिँ डोनेट गरेको यो चाहिँ।
सर, यो बिचमा छुट्टै एउटा चेयर जस्तो राखेको छ नि सर, किन हो, के हो, को को बस्नुहुन्छ बताइदिनुहोस्।
हजुर, यो बिचमा जुन चाहिँ यो चेयर जस्तो राखेको छ, यो चाहिँ अब ठुलो मेन सिट हो, यो चाहिँ एउटा फेदाङ्माको सिट हो है। हाम्रो अब बिचमा या फेदाङ्मा यहाँनिर बस्नुहुन्छ, त्यहाँदेखि उतापट्टि राइट साइडमा तुम्याङहरू बस्नुहुन्छ, अरू यागाप्चीहरू भन्छ है, त्यस्तो यो याजुमहरू चाहिँ यसरी बस्ने गर्छन्।
याजुमहरू। बिजुवाको साथीहरू।
हजुर, बिजुवाको साथीहरू, यो चाहिँ अब दुखाइ काममा चाहिँ।